दक्षिण एसियाली फुटबल महासंघ साफले इतिहासमै पहिलो पटक साफ फुटसल च्याम्पियनसिप 2026 आयोजना गर्दैछ। थाइल्यान्डको बैंककमा जनवरी 13देखि 26सम्म सञ्चालन हुने यो प्रतियोगितामा बङ्गलादेश, भुटान, भारत, पाकिस्तान, मालदिप्स, नेपाल र श्रीलङ्का प्रतिस्पर्धा गर्दैछन्। नेपालको महिला टिमले मङ्सिर 8देखि 12 गतेसम्मको छनौट प्रक्रिया पश्चात प्रारम्भिक प्रशिक्षण थालेको थियो। 14 सदस्यीय अन्तिम स्क्वाड घोषणा भएपछि पुस 8देखि बन्द प्रशिक्षण सुरु भएको हो।
अब जे होस्, अफिसियलदेखि लिएर एन्फादेखि लिएर हामी सबैजना अहिले त्यही अभ्यास रूपमै हामी एकदम अघि बढिरहेको छौँ होइन। र बहिनीहरूले पनि एकदम मेहनत कडाका साथ उहाँहरूले पनि अभ्यासमा एकदम सिरियस भएर नै उहाँ लागिरहेछौँ। यो चाहिँ अब पहिलोचोटि भए तापनि हामीले चाहिँ नि पहिलोचोटि जाँदा पनि हामी पक्कै पनि हरेक टोली यो प्रतियोगितामा जाँदा चाहिँ नि अब भनौँ न टाइटलको लागि जाने गर्छ। हामी यो टाइटलको लागि नै हामीले एकदम फोकस गरेको छौँ। यो पहिलोचोटि भएकोले पनि यो नौलो भनौँ न नयाँ अहिले फुटसल साफ च्याम्पियनसिप पनि साफले आयोजना गर्दा चाहिँ नि हामी एकदम यसमा उत्साहित छौँ। अब आउने दिनहरूमा चाहिँ नि यो साफले चाहिँ नि एज ग्रुप वाइजहरू चाहिँ नि यो प्रतियोगिताहरू गर्दै जानेछ भनेर म एकदम विश्वास लिन्छु त्यसमा।
अब सबैको लक्ष्य चाहिँ जित्ने नै हुन्छ होइन। हाम्रो पनि एकदम राम्रो भइरहेछ, हाम्रो पनि एकदम विथ पोजिटिभ माइन्ड सेट गइरहेछौँ। अब we have to go for gold medal. अब देशको लागि चाहिँ गोल्ड मेडलै ल्याउने टार्गेट हो हाम्रो चाहिँ।
ओके, प्रिपरेसन चाहिँ अलमोस्ट हाम्रो अब कम्प्लिट हुँदैछ। अब हाम्रो प्रिपरेसन चाहिँ राम्रै भइरहेछ अहिलेसम्म।
साफकै पहलमा पहिलो पटक आयोजना हुन लागेको महिला फुटसल च्याम्पियनसिपले यस क्षेत्रको फुटसल प्रवर्धनमा नयाँ ऊर्जा थप्ने विश्वास गरिएको छ।
यो आफ्नो आफ्नै प्रकृतिको छ। हामी साफ रिजनमा चाहिँ भर्खर यो फुटसल चाहिँ फर्स्ट आउँदैछ। हामी नेपाल मात्र होइन, अरू कन्ट्रीहरूको पनि फर्स्ट टाइम नै हो। र स्पेसली चाहिँ लेडिज उसमा चाहिँ अब एएफसीमा चाहिँ पहिला चाहिँ पार्टिसिपेट गरिसकेका हो। अब बिस्तारै नै माहौल पनि बन्दै जान्छ यसले।
नेपाली स्क्वाडमा विभागीय टिमबाट आएका खेलाडीहरूको बाहुल्यता छ। टिममा फुटबल पृष्ठभूमि भएका खेलाडी समावेश हुँदा टिम समायोजनमा समय लागेको देखिए पनि प्रतियोगिताका लागि टोली क्रमशः लयमा फर्किएको छ।
जस्तै अब फुटबलबाट खेल्नेहरू चाहिँ लगभग 4देखि 6 या 8 जनासम्म छन् भने फुटसल खेलेका ब्याकग्राउन्डबाट चाहिँ लगभग त्यस्तै 6देखि 8 ग्रुपमै आएका छन्। र त्यो आउँदा पनि हामीले जस्तै फुटसलमा आएकाहरूलाई चाहिँ हामीले त्यो बेसिक कुरा उहाँलाई चाहिँ नि सिकाउँदा एकैचोटि उहाँले क्याचअप गर्छ भने फुटबलबाट आएकोहरूलाई चाहिँ नि उहाँहरूले चाहिँ हामीले जस्तै लगभग एक हप्तादेखि लिएर 10 दिनमा हामीले उहाँहरूलाई त्यो फुटसलको कन्सेप्ट दिँदा चाहिँ उहाँले त्यो क्याचअप गर्नु भइसकेको छ। अहिले त्यही अनुसार उहाँहरूले त्यही जस्तै हामीले सोलले कन्ट्रोल गर्नेदेखि लिएर अब सोलले ड्र्याग गरेर लानेदेखि लिएर यो कुरा सबै अहिले फुटबल खेलेका बहिनीहरूले पनि यो अहिले क्याचअप गरेर अहिले फुटसलकै कन्सेप्टमा उहाँहरू आउनु भइसकेको छ।
अब हजुरले भने जस्तै फुटबल र फुटसलकै ब्याकग्राउन्डबाट छ प्लेयरहरू र मेन त अब गाह्रो त गाह्रै हुन्छ, तर गाह्रो चाहिँ अहिले किन भएको छैन भने अब अलमोस्ट 2 मन्थ हुन आँट्यो हाम्रो ट्रेनिङ क्याम्प भएको र त्यसले गर्दा चाहिँ हाम्रो कन्ट्रोलिङदेखि लिएर ड्रिब्लिङदेखि लिएर पासिङमा कसरी पासिङ गर्ने, रोटेसन रिगार्डिङ रोटेसनहरू पनि कसरी गर्ने भनेर चाहिँ हामीलाई कोचहरूले मजाले सिकाइनु भएको छ। सो अहिले चाहिँ फुटसल वेमै जाँदैछ हाम्रो।
तयारी अवधि लामो भए पनि अभ्यास गर्ने म्याट र टर्फ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नहुनु, सीमित खेल र एक्सपोजरको कमी चुनौतीका रूपमा देखिएको खेलाडीहरू बताउँछन्।
ओके, त्यो चाहिँ च्यालेन्जिङै छ अब नेपालको कन्टेक्समा, किनभने हामीसँग अब नर्मल्ली अब इन्टरनेसनल खेल्ने ग्राउन्ड जस्तो पनि छैन क्या, म्याटै भनौँ। अब हाम्रो यहाँ एलएमा भए पनि अब अलमोस्ट यसको चाहिँ लेन्थ अब ग्राउन्डको हजुर पुरै चाहिँ मिट हुँदैन क्या। त्यस कारणले गर्दा च्यालेन्जिङ चाहिँ धेरै नै छ। अब मोस्टली वुमेन्सहरूको चाहिँ अब गेमै हुँदैन क्या। अब मेन्सको त नर्मल्ली अब मन्थली विकली भए नि भइरहेको हुँदा पनि वुमेन्सको चाहिँ छँदै छैन भन्ने नै हुन्छ है फुटसल चाहिँ। त्यसको टुर्नामेन्टै छैन क्या एकमा। अब टुर्नामेन्टै छैन भने त प्लेयरै हुँदैन नि त। अनि प्लेयरै नभएपछि गेम पनि हुँदैन, न कुनै पब्लिकले कसैलाई कसैलाई थाहा नै हुँदैन क्या। त्यस कारणले गर्दा नि मलाई चाहिँ लाग्छ त्यस्तो केही रेकग्निसनै छैन क्या प्लेयरको चाहिँ, फुटसल प्लेयरको चाहिँ।
प्रतियोगिता अन्तर्गत नेपालले आफ्नो पहिलो खेलमा जनवरी 13मा श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। जनवरी 15मा मालदिप्स, 17मा भारत र 19मा बङ्गलादेशसँग खेल्नेछ। त्यसपछि पाकिस्तानसँग जनवरी 21 र जनवरी 25मा भुटानसँग प्रतिस्पर्धा गर्दै प्रतियोगिता समाप्त गर्नेछ। सिङ्गल राउन्ड रोबिनपछि अङ्क तालिकाको शीर्ष स्थानमा रहने टोली च्याम्पियन बन्नेछ। प्रतिस्पर्धासँगै फुटसल विकासलाई केन्द्रमा राखिएको यो च्याम्पियनसिपले दक्षिण एसियाली फुटसलको भविष्यका लागि नयाँ बाटो खोल्ने विश्वास गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुभाष रोकाया, काठमाडौँ।